राजा भन्ने शब्द सुन्ने बित्तिकै सरकारलाई डर लाग्छ कि के हो, आजकल जेमा पनि सेन्सर लगाइदिइहाल्छन्। यस्तै सेन्सर लगाउने काम गरेको छ चलचित्र राजागञ्जलाई। संविधान सभाबाट बाहिरिने दलहरूलाई रुखबाट झरेको केही आँपको संज्ञा दिनुभएको थियो नेकपा एमालेका अध्यक्षले सार्वजनिक रूपमा। उक्त भाषणको दृश्य फिल्मभित्र समेटेकोमा आपत्ति जनाउँदै सेन्सर बोर्डले उक्त दृश्य संवाद काटेर मात्र राजागञ्जलाई प्रदर्शन अनुमति दिएको छ। चलचित्र रिलिजको मुखमा अनावश्यक काटछाँट गर्ने प्रवृत्ति अहिले सेन्सर बोर्डमा देखिएको, जसको शिकार पछिल्लो समय लाज शरणम, राजागञ्ज लगायतका थुप्रो चलचित्रहरूमा रहेका छन्। चलचित्र समाजको आइना हो। त्यही समाजका कुरा चलचित्र मार्फत व्यक्त गर्दा सरकारले अभिव्यक्ति स्वतन्त्रतामा अङ्कुश लगाउने काम गरिरहेको छ। सेन्सर बोर्डमा राजनीतिक नियुक्ति पाएका ती सबै नन सेन्सर सदस्यहरूलाई पदमुक्त गरी चलचित्र कला बुझेका मान्छेलाई नियुक्ति गर्न म सरकारसम्म माग गर्दछु। र यसरी फिल्मको सेन्सर अनावश्यक कैँची चलाउँदा सरकारको आयु पनि त्यही कैँचीले काटिएला होस गर्न पनि आग्रह गर्दछु। र चलचित्रकर्मीहरूको सेन्सरसिप विरुद्धको आन्दोलनमा ऐक्यबद्धता पनि जनाउन चाहन्छु। धन्यवाद।
अहिले फेरि अस्ति पनि मैले स्वास्थ्य सचिवको बारेमा बोलेको थिएँ, भर्खर अहिले सिभिल हस्पिटलको डाइरेक्टरको नियुक्ति भएको छ। त्यहाँ पनि भर्खर बाहिर त देखाएको थिएँ लबीमा सङ्घीय मामला मन्त्री, त्यहाँ पनि 3 नम्बरको मान्छेलाई गर्यो। सिफारिस हुँदाखेरि मेरिट लिस्टमा 1 नम्बर प्रमोद यादव थियो, त्यसको मधेसी भएको कारणले फेरि त्यहाँ नियुक्ति भएन। के यो सरकारले के बुझिएको छ कि मधेसी जनजाति दलित महिला के भिक्षा माग्नको लागि यो देशमा बसेको र जुन शासक वर्ग छ त्यो आफूलाई मालिक ठानेन र नियम कानुन नलाग्ने। दोस्रो कुरा, पूर्व विशिष्टको नाउँमा जुन सुविधा दिने कुरा छ त्यो पदमा हुँदा फेरि लुट्ने, ठुलो ठुला काण्ड गर्ने, एनसेल काण्डदेखि लिएर ललिता निवास काण्ड गर्नेदेखि लिएर अनि वाइट बडी काण्ड गर्ने र रिटायर भए पनि जनताको कर लुट्ने, त्यो मिल्दैन। किनकि पूर्व विशिष्ट दुनियाँमा कुनै पनि पद हुँदैन, पूर्व कहीँ पद हुन्छ, पद वर्तमान हुन्छ। नेपालमा जनता ऋणको मारमा जाने र पूर्व विशिष्टहरू पदमा रहँदा पनि लुट्ने, रिटायर भए पनि लुट्ने, यो बन्द हुनुपर्छ। किनभने आज नेपाल गरिबीमा छ, 26 खरब ऋण भइसकेको।
पशुपतिनाथको दर्शनको लागि कलङ्कीबाट गौशालाको बस चढेकी एक महिला बसभित्रै लुटिइन्। साँझ घर फर्किन सार्वजनिक यातायात नभएका कारण तारकिशोर डाँडागाउँका एक युवाले सहरभित्र बल्ल बल्ल पाएको जागिर छोड्नुको पीडा सुनाउँदै भन्नुभयो, माननीयज्यू, श्रमको लागि खाडी जाँदैछु। कामको लागि बिहान 9 बजे इचङ्गुबाट भाटभटिनीसम्म भोटाइटीसम्म सार्वजनिक सवारी साधन चढेकी दिदी दुर्घटनामा परेको खबरसँगै हस्पिटलमा भेट्न पुग्दा थाहा भयो 14 सिट क्षमताको सवारी साधनमा गुन्द्रुक कोचे झैँ अधिक यात्रु कोचेका कारण अनियन्त्रित भएर दुर्घटना हुँदा एकजनाको मृत्युसहित 24 जना सख्त घाइते हुनुभएको रहेछ। दुर्घटनाको पीडा त छँदैछ, आँसु र आक्रोशसहित उनको प्रश्न थियो, जनताले तिरेको कर र वैदेशिक ऋणबाट खरिद गरिएका चिल्ला गाडीमा अगाडि पछाडि सुरक्षा फौज लिएर हिँड्नेलाई के थाहा सार्वजनिक यात्राको पीडा। सांसद बाबु, यसरी दैनिक मृत्युको मुख नजिक पुगेर गरिने सार्वजनिक यात्राको सुधार कहिल्यै हुँदैन। म निशब्द भएँ। यी काल्पनिक घटना, दुर्घटना र परिदृश्य प्रतिबिम्ब मात्र भए पनि हाम्रा लागि निकै साधारण र दैनिक जस्ता लाग्ने भएका छन्। यस सम्मानित सदनमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सोध्न चाहन्छु, साँच्चै नेपालमा सार्वजनिक यातायातको दिगो विकासको सुरुवात कहिले हुन्छ सम्माननीय प्रधानमन्त्रीज्यू? धन्यवाद।
सम्माननीय सभामुख महोदय, देशमा भ्रष्टाचारले जरा गाडेको गाडै छ, राजनीतिक आडमा कानुनी विभेद बढेको छ, न्याय खोज्नेले अन्याय खप्नु परेको छ, जनता महँगी बेरोजगारीको मारमा छन्, काठमाडौँ विश्वकै चौथो सर्वाधिक प्रदूषित सहर बन्न पुगेको छ, एफएटिएफ र टिआईको रिपोर्टहरूले हामीलाई गिज्याइरहेका छन्, तर सरकार कहाँ छ त? जनताको पीडा सुन्नुको सट्टा सरकार आफ्ना सुविधा बढाउने खेलमा मस्त छ, नयाँ नेतृत्वलाई होच्याउने र सिद्ध्याउने खेलमा जुटेको छ, देशलाई उज्यालो पार्ने कर्मचारीमाथि खनिएको छ, राजाको आह्वानमा सडकमा जनता ओर्ले भनेर गाली गलौजमा व्यस्त छ, तर ती जनता कुनै राजा फर्काउन होइन, नेताहरूकै अकर्मण्यता र भ्रष्टाचारले निराश र दिक्क भएर सडकमा निस्केका हुन्। सभामुख महोदय, श्री भुपु पाण्डेको जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ भन्ने गीतले जनताको पिर मर्काको हुबहु बयान गर्छ। सभामुख महोदय, सरकारले कमसेकम यो गीत सुनेर आत्मआलोचना गर्दै सच्चियोस्, किनकि जनताको यस्तो आक्रोशलाई अझै व्यवस्था गरियो भने यसको मूल्य गम्भीर चुकाउनु पर्ने हुनेछ र त्यो मूल्यको जिम्मेवारी सरकारले नै बोक्नुपर्नेछ। धन्यवाद।
मुलुकको यस्तो आर्थिक अवस्था देख्दा देख्दै लाखौँ बेरोजगार नेपालीहरू विदेशका गल्लीमा चाहिँ भौतारिँदा भौतारिँदै यस्तो बेलामा सरकारले पूर्व विशिष्टहरूलाई कानुनी व्यवस्था गरेर उनको सेवा सुविधा चाहिँ दिने व्यवस्था गरिरहेको छ। यो के गरे हो सरकारले? स्याल बौलायो भने सहरतिर पस्छ भन्ने उखान छ, नेपाली उखान। यस्तो बेला हो पूर्व विशिष्टहरूले उहाँहरूले दुःख पाउनु भएको छ, उहाँहरूको सेवा सुविधा पुगेन। त्यस कारणले सत्ता पक्षकै माननीयजीले सुरुमै यो कुरा उठाउनु भयो, उहाँलाई धन्यवाद छ। त्यस कारणले यस्तो बेलामा पूर्व विशिष्टहरूलाई दिने सेवा सुविधामा सरकार गम्भीर होस्, यतातिर नबढोस् र जनताको यत्रो आक्रोश सरकार र व्यवस्थाप्रति नै भइरहेको बेलामा यो कसले चलाउँछ सरकार?
सभामुख महोदय, आन्दोलनरत शिक्षकका माग सम्बोधन गरौँ, सम्झौता लागू गरौँ। हुलाकी मार्गमा बन्दा बन्दै भाँसिएको कमला पुल र हुलाकी मार्गकै बडरवा बागमती पुल र मध्य पहाडी पुष्पलाल लोकमार्गको भेरी नदी चौजारी पुल अल्पत्र परेका छन्। कहिले निर्माण हुन्छन्? समय तालिकासहित निर्माणका लागि आवश्यक निर्देशनको लागि सभामुखलाई आग्रह गर्न चाहन्छु। गोर्खुमा निर्माणाधीन फ्लाइओभर बनाउँदा बनाउँदै फेरि भत्काउने र फेरि बनाउने कुराको जिम्मेवार को हो, यसको छानबिन गरियोस्। पूर्व विशिष्ट पदाधिकारीहरूलाई आजीवन थप सुविधा दिने कुरा बढाउनुभन्दा गरिबी निवारणमा लगानी गर्ने कानुन बनाऊ। मृगौला र क्यान्सर पीडितहरूलाई हामी सहयोग गर्नेतिर हामी अगाडि बढौँ। धन्यवाद।
मान्य सदस्य जाबेदा खातुन जागा।
सम्माननीय सभामुख महोदय, गत फागुन 28 गते राति बर्दिया जिल्ला ठाकुरबाबा नगरपालिका वडा नम्बर 2 बलाती गाउँका 71 वर्षीय बोलीराम थारूको हात्तीको आक्रमणबाट मृत्यु भएको छ र आफ्नो घर नजिकको गहुँ खेतमा हात्तीको आवाज सुनि बाहिर निस्कँदा हात्तीले आक्रमण गरेको थियो र उहाँको ज्यान गएको थियो। उक्त घटनाप्रति दुःख व्यक्त गर्दै मृतक बोलीराम थारूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र शोककुल परिवारप्रति गहिरो संवेदना प्रकट गर्न चाहन्छु। साथै पीडित परिवारले उचित क्षतिपूर्तिको समेत माग गर्न चाहन्छु। सभामुख महोदय, आखिरमा बर्दिया जनताहरू कहिलेसम्म जङ्गली जनावरहरूको शिकार भइरहने हो? कहिले हात्तीको त कहिले बाघको आक्रमणबाट सभामुख मार्फतबाट सरकारसँग स्पष्ट जवाब चाहन्छु। त्यसै गरी निकुञ्ज वरिपरिका बस्ती र खाता कोरिडोरको बस्तीका जनताहरूको जनधनको सुरक्षाको जिम्मा सरकारले लिनु पर्ने पर्यो।
मान्य सदस्य जुली कुमारी महतो महासेठ।
सामान्य सभामुख महोदय, जब सूर्य उदाउँछ केही दल र व्यक्तिहरू अझै दियोको प्रकाशलाई याद गर्छन्। आज हाम्रो लोकतन्त्रको सूर्य चम्किरहँदा केहीले अझै राजतन्त्रको मैनबत्तीलाई सम्झन्छन्। यो विरोधाभास होइन र? सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीको दूरदर्शी नेतृत्वमा हामीले देखेका विकासका परिणामहरू सूर्य झैँ स्पष्ट छन्। सुखी नेपाली समृद्ध नेपालको यात्रा सुरु भएको छ। राष्ट्रिय स्वाभिमान, सुशासन र दिगो विकासतर्फ उल्लेखनीय प्रगति भएको छ। लोकतन्त्रको प्रभाव देखेर अन्धकारमा फर्कन चाहनेहरूलाई म भन्न चाहन्छु, जसरी पश्चिमबाट सूर्य उदाउन सक्दैन त्यसरी नै समाप्त भइसकेको राजतन्त्र फर्किन सक्दैन। सभामुख महोदय, नेपालको संविधान अनुसार राजनीतिमा सबैले भाग लिन सक्छ, प्रतिस्पर्धा गर्न सक्छ, लोकतान्त्रिक प्रक्रियामा भाग लिन सक्छ, तर जनताको बलिदानबाट प्राप्त गणतन्त्रमाथि षड्यन्त्र गर्दै संविधानको खिल्ली उडाउँदै सडकमा लोकतन्त्रलाई ध्वस्त पार्ने प्रयास।
मान्य सदस्य एकनाथ ढकाल।
महोदय, नेपालको शान्ति प्रक्रियाको बाँकी काम सम्पन्न गर्न म सरकार र तत्कालीन विद्रोही शक्ति माओवादी लगायतलाई आग्रह गर्दछु। विशेष गरी सङ्क्रमणकालीन न्यायको काम सम्पन्न गर्न जसरी वर्तमान सरकारले तत्परता देखाएको छ, यसमा माओवादीले पनि गम्भीरताका साथ सहयोग गर्नुपर्छ। समयमा नै देशको न्यायको प्रत्याभूति नहुँदा परिणाम गम्भीर हुनेतर्फ सम्बन्धित सबैले सचेत हुनुपर्छ। गत हप्ता मात्रै फिलिपिन्सका पूर्व राष्ट्रपति रोड्रिगो डुटेर्तेलाई मानवता विरुद्धको अपराधको मुद्दामा अन्तर्राष्ट्रिय फौजदारी अदालत आइसिसीको आदेशमा आफ्नै देशबाट पक्राउ गरी नेदरल्यान्डको हेगमा रहेको आइसिसीमा लगिएको छ। 79 वर्षीय पूर्व राष्ट्रपति दुतेर्तेले अवैध लागु पदार्थ विरुद्धको घातक कारबाहीमा भएको सामूहिक हत्याको अनुसन्धान उनी भइरहेको थियो र फिलिपिन्स केही वर्ष अगाडि आइसिसीको सदस्यबाट बाहिरिए पनि पूर्व राष्ट्रपति पक्राउ परेका छन्। तसर्थ यस्ता अन्तर्राष्ट्रिय घटनाबाट पाठ सिक्दै शान्ति प्रक्रियाको काम सम्पन्न गर्न तत्परता देखाउन सम्बन्धित सबैको ध्यानाकर्षण गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, विशेष समयमा बोल्नको लागि